ओस्टियोआर्थराइटिस है त। यो टपिक चाहिँ के हो? ओस्टियोआर्थराइटिस भनेको के हो? यसमा पनि आफै छ नि ओस्टियोआर्थराइटिस है, बोन आर्थराइटिस, आइटिस है, यसमा अलिकति फरक हुनसक्छ ल। ओस्टियोआर्थराइटिस अथवा डिजेनेरेटिभ जोइन्ट डिजिज है, not inflammatory. यो चाहिँ एमसिक्यू सोध्छ चाहिँ अर्को है त। ओस्टियोआर्थराइटिस, आइटिस चाहिँ छ, केही मिसनम्बरहरू पनि छ है त। आइटिस भन्ने बित्तिकै सबै इन्फ्लामेसन हुन्छ भन्ने छैन है। ओस्टियोआर्थराइटिस अथवा डिजेनेरेटिभ जोइन्ट डिजिज भन्छ है। ओस्टियोआर्थराइटिस अथवा डिजेनेरेटिभ, नाममै छ डिजेनेरेटिभ जोइन्ट डिजिज। यसमा चाहिँ नझुक्यौँ ल, ओस्टियोआर्थराइटिस आयो यो त इन्फ्लामेसन होला भनेर नलेखौँ कि है। हुन त अलिक पछि पछि गएर इन्फ्लामेसन त हुने भइहाल्यो होइन, तर सुरुमा चाहिँ डिजेनेरेसन हुन्छ क्या, जोइन्टको डिजेनेरेसन हुन्छ है त। Are the most common joint disorder. यो चाहिँ ओस्टियोआर्थराइटिस चाहिँ मोस्ट कमन जोइन्ट डिसअर्डर हो। It causes physical disability in person older than 65 years of age. प्रायः जसो 60-65 इयर्सभन्दा माथिकोलाई हुन्छ। किन डिजेनेरेसन हुन्छ 65 इयर्सभन्दा माथिकोलाई? सिम्पल छ नि, बुढो हुँदै गएपछि वेयर एन्ड टेयर बढी हुँदै जान्छ, रिजर्भ हुने क्यापासिटी पनि कम हुँदै जान्छ होइन। जति धेरै प्रयोग गर्यो त्यति त खिँदै जान्छ हो नि होइन। त्यही भएर डिजेनेरेटिभ जोइन्ट हुन्छ, जोइन्टहरू चाहिँ डिजेनेरेसन हुँदै जान्छ है त। अनि the features of osteoarthritis, degeneration of articular cartilage in which the chondrocytes respond to biomechanical and biological stresses है त। बायोमेकानिकल र बायोलोजिकल स्ट्रेस जुन लामो समय हामी उभिरहेको हुन्छौँ अथवा केही एक्सनहरू गरिरहेको हुन्छ नि त, त्यो भएर त ओल्ड एजमा हुन्छ ल। त्यो भएको कारणले डिजेनेरेसन, जोइन्टहरूको डिजेनेरेसन हुन्छ है त। ब्रेकडाउन अफ the matrix, त्यही भएर हामीले भन्छ नि त्यो धेरै रोगहरूको एउटा कज भनेको वेट हो भन्छ नि। हाम्रो अहिले सामान्यतया त वेट बियर गरेर बसिरहेको छ नि हाम्रो जोइन्टहरूले, अझ ओभर वेट भइदिने भने के हुन्छ, तलको घुँडाहरूलाई सास्ती हुन्छ नि होइन। त्यही भएर धेरै जसो रोगको कजहरू हामीले वेट घटाउनु वेट घटाउनु भन्छ नि त, त्यो एउटा यसको लागि पनि हो क्या। किनकि जति धेरै वेट बोक्नु पऱ्यो हाम्रो खुट्टाहरूले होइन, हाम्रो जोइन्ट्सहरूले, त्यति धेरै उनीहरूले रोग लाग्न सक्ने भयो नि। यो एउटा कारण। अरू अरू कारण त छ, वेट धेरै भयो भने डायबिटिज, हाइपरटेन्सन होइन, स्ट्रोकहरूको यिनीहरूको चान्स त बढिहाल्यो, तर जोइन्टहरूलाई नै असर गरेर हुन्छ भन्ने कुरा क्या। त्यही भएर कति रोगहरूको उपचार भनेको वेट लस हुन्छ धेरै जसो कति बिरामीहरूलाई त। वेट लस गर्दाखेरि पनि यो पनि हो क्या, जोइन्टको प्रब्लम आउने चान्स कम हुन्छ, चान्स है याद गर्नु। सामान्यतया यत्तिकै पनि आउनु सक्ने भयो, किनभने हामीले त बोकेर हिँडिरहेको छौँ, हाम्रो शरीरले त बोकेर हिँडिरहेको छ नि त, जोइन्टहरूले बोकेर हिँडिरहेको छ नि त होइन, त्यस्तो भएर आउँछ ल। यसमा चाहिँ प्राइमरी ओस्टियोआर्थराइटिस र सेकेन्ड्री ओस्टियोआर्थराइटिस भन्छ है त। अब प्राइमरी ओस्टियोआर्थराइटिसको कज के होला थाहा छैन होइन। Okay, without apparent initiating cause, cause चाहिँ थाहा छैन। प्राइमरी प्रायः जसो थाहा, प्राइमरी हाइपरटेन्सनको कज के हो थाहा छैन है। इडियोप्याथिक ल 90%, 95%मा हाइपरटेन्सनको प्राइमरी र सेकेन्ड्री हुन्छ, प्राइमरी कज थाहा छैन, सेकेन्ड्री भने त्यसको लिस्ट लामो छ फेरि होइन। अब सेकेन्ड्री ओस्टियोआर्थराइटिस चाहिँ अब डिजेनेरेसन भएर गयो, प्राइमरी हुन्छ मेनली। युथ हुन्छ नि अलिक कसै कसैलाई चाहिँ युवा अवस्थामा पनि आइदिन्छ क्या, युथमा हुन्छ, प्रिडिस्पोजिसन कन्डिसन हुन्छ, जस्तै प्रिभियस ट्राउमा, केही गरेर चोटपटक लागेको छ त्यो जोइन्टहरूमा होइन। डेभलपमेन्टल डिफर्मिटी, डेभलपमेन्टको बेलामै केही डिफर्मिटी भएको छ होइन, जोइन्टहरू बन्दाखेरि नै डिफर्मड भयो, अथवा कुनै एउटा सिस्टमेटिक डिजिज छ जस्तै हेमोक्रोमाटोसिस अथवा मार्क्ड ओबिसिटी, एकदम ओबिस छ भने पनि है त यसमा चाहिँ सेकेन्ड्री ओस्टियोआर्थराइटिस लाग्न सक्छ। अनि सेभरल प्रिडिस्पोजिङ जोइन्टहरूलाई हुनसक्छ है त। यसमा प्याथोलोजिकल फिचर्सहरू डिजेनेरेटिभ जोइन्ट डिजिज, नाममै छ डिजेनेरेसन, के हुन्छ जोइन्टको डिजेनेरेसन हुन्छ होइन। कम्पोजिसन अफ म्याट्रिक्स, जोइन्टहरूमा म्याट्रिक्स हुन्छ, त्यसको म्याट्रिक्सहरूमा एल्टर, त्यसको कम्पोजिसनहरूमा एल्टर हुन्छ है त। अनि ग्रसली चाहिँ soft granular appearing articular cartilage, जुन कार्टिलेज जोइन्टहरू हुन्छ नि, यो कार्टिलेजहरू हो क्या है, यो बोन भयो जोइन्ट, यो बोन भयो, यो कार्टिलेजहरू भयो, यसमा यसो डिजेनेरेसन भएको छ नि। नर्मली यस्तो लाइनिङहरू हुनुपर्ने, यस्तो डिजेनेरेसन भएर यस्तो खाएको जस्तो क्या होइन, एक किसिमको मुसाले खाएको जस्तो छ नि होइन।
यो डिजेनेरेसन भएको है त, किनकि यसको म्याट्रिक्समा, यो जोइन्टको म्याट्रिक्समा भित्रको कम्पोजिसनमा चाहिँ अल्टर गरिदिन्छ क्या डिजेनेरेसन भएको कारणले, खिएको कारणले भनौँ न एक किसिमले होइन, डिजेनेरेसन है। खिएन भने ओस्टियोपोरोसिस भन्न मिल्छ होइन, खिएको चाहिँ यो चाहिँ अलिक यसको जोइन्टको कम्पोजिसनमा नै एल्टर गरिदिन्छ अथवा चेन्ज गरिदिन्छ क्या। अनि कन्ड्रो अनि माइक्रोस्कोपिकल भर्टिकल र हरिजेन्टल फिब्रिलेसन, यसरी फिब्रिलेसनहरू देखिन्छ है त ग्रसली र माइक्रोस्कोपिकली। अनि जस कारणले full thickness portion of the कार्टिलेजहरू यो थिकनेस, पुरै थिकनेस नै लस हुन्छ है त डिजेनेरेसन भएको कारणले। नाममै छ डिजेनेरेट भइदियो, जस्तै यो कास्ट डिजेनेरेट भइदियो भने के होला त अब भने जस्तै होइन, डिजेनेरेसन हुने कम्पोजिसनमा अल्टर हुने भने जस्तै जोइन्टको कम्पोजिसनमा अल्टर हुन्छ। यो भयो त। अनि कम्प्लिकेसन के हो? ओस्टियो आर्थराइटिसको डिजेनेरेटिभ जोइन्ट डिजिजको कम्प्लिकेसन के होला? ओके होइन, rapid complete breakdown of the cartilage, कार्टिलेजको पुरै ब्रेकडाउन भयो ल। जोइन्टहरूमा कार्टिलेज हुन्छ थाहा छ नि, कार्टिलेजभन्दा माथि अब साइनोभियम सेल्सहरू, साइनोभियोसाइट्सहरू हुन्छ, कार्टिलेजहरूको ब्रेकडाउन हुन्छ। ओस्टियोनेक्रोसिस, अनि त्योभन्दा तल बोन छ, बोनको नेक्रोसिस हुनसक्छ र स्ट्रेस फ्र्याक्चर, केही कारणले फ्र्याक्चर हुन्छ ल। स्ट्रेस तनाव भइरहन्छ धेरै बेर, हामीले जोइन्टहरूलाई त स्ट्रेस बियर गरेर आउँछ नि त होइन, त्यो भएको कारणले फ्र्याक्चर हुनसक्छ, जोइन्टको अथवा कुनै एउटा बोनको फ्र्याक्चर हुनसक्छ है त। ओस्टियोआर्थराइटिसको यति भयो है त। केही छ क्वेसन? बुझिरहेको छ नि होइन, सिम्पल कुरा नै छ होइन। अब एउटा ओस्टियोपोरोसिस भनेको के हो भनेर पनि जानौँ त। ओस्टियोपोरोसिस भने नि ओस्टियोआर्थराइटिस र ओस्टियोपोरोसिस। ओस्टियोपोरोसिस हामीले सुनेको छ होइन, प्रायः जसो ओल्ड एजमा हुन्छ भनेर सुन्यो नि ओस्टियोपोरोसिस है त। Osteoporosis is characterized by decrease in bone mass है त। यसमा चाहिँ बोनको मास चाहिँ डिक्रिज हुन्छ, leading to bone fragility and increase risk of fracture. Bone मासमा decrease हुन्छ यसमा, अहिलेको कम्पोजिसनमा डिक्रिज भएको थियो होइन ओस्टियोआर्थराइटिसमा, यसमा चाहिँ बोनको मासमा यसको कम्पोजिसन त्यो यसको जति मास हुन्छ नि त्यसमै डिक्रिज भएको हुन्छ ल। कज के हो भन्दाखेरि impaired synthesis or increase resorption bone matrix protein. Synthesis चाहिँ राम्रोसँग भएन अथवा बोन म्याट्रिक्सको प्रोटिनको रिजर्भ होइन, त्यसलाई चाहिँ लिइदियो क्या, रिजर्प्सन चाहिँ भयो है त। प्रायः जसो चाहिँ पोस्ट मेनोपजल स्टेट है, फिमेलहरू मेनोपज भइसकेपछि फिजिकल इनएक्टिभिटी होइन, लामो समयसम्म इनएक्टिभ भइरह्यो होइन, त्यही भएर यो ओस्टियोपोरोसिस घटाउनु छ भने सानो उमेरमा नै अलिकति त्यो क्याल्सियमहरू हुन्छ नि, क्याल्सियमहरू डिपोजिट गरेर राख्नुपर्छ क्या बोनमा, अनि बुढेसकालमा प्रयोग गर्नुपर्छ क्या है। भनेपछि अब धेरै क्याल्सियम डिपोजिट गर्नलाई के गर्नु पऱ्यो, त्यही भएर बच्चाहरू हुँदाखेरि खेल्ने कुद्ने होइन, बाहिर फिजिकल एक्टिभिटीहरू गर्नुपर्छ भन्ने कारण त्यो हो क्या, किनकि त्यो नगऱ्यो भने ओल्ड एजमा ओस्टियोपोरोसिसहरू हुनसक्छ है त। फिजिकल इनएक्टिभिटी भइरह्यो भने पनि ओस्टियोपोरोसिस हुन्छ। हाइपर कर्टिसिजम, कर्टिसोल धेरै भयो अनि हाइपर थाइरोइड धेरै भयो अथवा क्याल्सियमको डेफिसियन्सी भयो भने पनि ओस्टियोपोरोसिस हुन्छ। त्यही भएर क्याल्सियम सप्लिमेन्ट गरिरहनुपर्छ बोनमा, जस कारणले ओस्टियोपोरोसिस हुँदैन है त। ओस्टियोपोरोसिस प्रायः जसो ओल्ड एजमा लाग्छ। ल यो ओस्टियोपोरोसिस भयो यो पनि है। ल